मुलुकको आर्थिक विकासमा उद्यमशीलताको महत्त्व अपरिहार्य छ। उद्यमशीलताको विस्तारबाट स्वरोजगारी एवं रोजगारी सिर्जनामा सहयोग पुग्नुको साथै आर्थिक रूपान्तरणमा समेत सहयोग पुग्दछ। उद्यमशीलता विकासमा युवा पुस्ताको भूमिका महत्त्वपूर्ण रहन्छ। नयाँ सोच, नयाँ खोज, नवीन प्रविधि र सृजनशीलताको माध्यमबाट नै उद्यमशीलताको प्रवर्धन हुने कुरामा सायद दुई मत नहोला। नवीन सोच भएका युवाहरूमा लगानी र उद्यमशील वातावरण उपलब्ध भएमा नेपाली युवा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुनेछन्। उद्यमशीलताको माध्यमबाट स्वदेशमा नै रोजगारीको वातावरण सिर्जना भई युवा पुस्तालाई विदेश पलायन हुनबाट समेत रोक्न सकिन्छ। देशको समग्र विकासलाई दृष्टिगत गर्दा हामीसँग प्राप्त स्रोत साधनको दिगो र उचित विकास गरी निर्यात प्रवर्धन गर्नुपर्ने मुख्य जिम्मेवारी देखिएको छ। यी कार्य तब सम्भव हुनेछन् जब युवाहरूले नवीनतम सोच, प्रविधि र उद्यमशीलताको विकास गर्दै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्नेछन्। यी वास्तविकतालाई ध्यान दिँदै कार्यान्वयन योग्य सुझाव पनि यस सम्मेलनबाट आउने मैले अपेक्षा लिएको छु। तीनवटै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भई नागरिकलाई सेवा सुविधा पुर्याउने, भौतिक विकास गर्ने उद्देश्यका साथ लक्ष्य निर्धारण, योजना र कार्यक्रमहरू सुरु भएको छ। यस परिप्रेक्ष्यमा चुलिएको व्यापार घाटा सन्तुलन गर्दै निर्यात प्रवर्धन हुने कुरामा मेरो विश्वास छ।
समृद्ध नेपाल र सुखी नेपालीको यो नारालाई चाहिँ कसरी हामी साकार रूप दिने? भिजन आफैमा सबै चिज होइन, तर भिजन भनेको महत्त्वपूर्ण चिज हो। भिजन, मिसन र एक्सन तिनटैको चाहिँ तारतम्य मिलेन भने भिजन आफैमा पनि केही हुँदैन। त्यसैले चाहिँ मेरो आग्रह के हो भने हामी यो तिनटै चिजमा कसरी तारतम्य मिलाउने, एकअर्कासँग कसरी जोड्ने हाम्रो अहिलेको अभिभारा हो। हामी आफूलाई रूपान्तरण गर्नु परेको छ। कता कता हामी देशभन्दा आफूलाई माथि राख्ने, देशभन्दा आफूलाई बढी चिन्ता गर्ने, जनताभन्दा आफूलाई मात्रै चिन्ता गर्ने, त्यो पनि देखिन्छ। अहिलेको आवश्यकता भनेको देश र जनताको लागि हामी के के गर्न सक्छौँ र त्यसमा सबभन्दा महत्त्वपूर्ण चिज अब आर्थिक समृद्धि हो। हरेक क्रियाकलाप हाम्रो आर्थिक समृद्धिको लागि हुनु पर्यो। नेता नेता विभाजित छ, पार्टी पार्टी विभाजित छ, उद्योगी उद्योगी विभाजित छ, तर आवश्यकता चाहिँ एकताको। हामी नमिलिकन हाम्रा मतभिन्नताहरू हुन सक्छ, हाम्रा विचारहरू फरक फरक हुन सक्छ, तर देश बनाउने कुरामा त फरक हुन सक्दैन, देश बनाऊ भन्ने कुरामा त फरक हुन सक्दैन।
विशेषतः हाम्रो उद्देश्य नेपालका युवाहरूलाई नेपालको उद्योग जगतमा उद्यमशीलताको क्षेत्रमा काममा लगाउनको लागि प्रयत्न गर्ने। नेपालमा हामीले धेरै लामो अभ्यासपछि राजनीतिक परिदृश्यमा एउटा शान्ति र स्थायित्वको बाटोमा हिँडिरहेको यस मुलुकमा आगामी दिनमा युवाहरूलाई कसरी उद्योगको क्षेत्रमा आकर्षित गर्ने, कसरी लगानीलाई उद्यमशीलताको प्रवर्धनको माध्यमबाट औद्योगिक उत्पादन, नेपालको कृषि प्रणालीमा फुड प्रोसेसिङ एग्रिकल्चरल इन्डस्ट्रिजहरूको विकास र उद्यमशीलताको उत्प्रेरणाको लागि हामीले के रोल प्ले गर्न सक्छौँ, नेपालमा सरकार र निजी क्षेत्रले कसरी काम गर्न सक्छ भन्ने बारेमा आज लामो बहस गर्ने हाम्रो अभिलाषा छ।